कोरियाको एउटा न्युज सुनाउँदो मैं तमिकन कुनै पनि हाँसो लाग्ने। थाइल्यान्डका दुईजनाले खोलाउँदा कगेया मान्न गया, बाँसा घाँड्दा कगेया मान्न गएर पुलिसले समात्यो र जेलभित्रमा हाल्यो। समाचार हेर, मै बस्ने ठाउँमा कगेया काली ढुकुरहरू धेरै पाइन छन्। आफूले बन्दुक बनाएर लिएर गएर मार्न गएर पुलिसले समात्यो। मेरा हाम्रो गाउँमा कगेया कति कति ढुङ्गाले आउने जमानामा कति मारियो मारियो। अब विकसित देशमा चराचुरुङ्गीहरू मार्न पाइँदैन। लिएर थाइल्यान्डका दुईजनालाई जेलमा हाले। कुनै पनि सिस्टमेटिक देशमा आइसकेपछि अनुशासितपूर्वक बस्नुपर्छ। अनुशासन त्यो देशको नीति नियम पालना रात दिउँसो 24 घन्टा पालना गर्नुपर्छ। नभएपछि जेलमा जागिन्छ, उडायो सपना सबै हुर्रीले भन्ने गीत सुन्नुपर्छ। त्यो भएर नेपालबाट कोरिया आएका साथीहरूले पनि दायाँ बायाँ नगर्ने, राम्ररीकन काम गर्ने, दुई चार पैसा कमाउने र समयमै नेपाल जाने। नेपालका पनि दुई चारजना साथीहरूले गरेका नराम्रा कुराहरू पनि छन्, नराम्रो समाचारहरू पनि छन्। ती समाचारहरू पनि बिस्तारै अपलोड गर्दै जानेछु। कोरियामा चाहिँ जीवनशैली राम्रो, स्वस्थ र मस्त तरिकाले बिताउँ, जथाभावी नियम विपरीत कामहरू केही नगरौँ भन्ने।